तपाईँ एउटा गुर्जो अभियन्ता हुनुहुन्छ जुन चाहिँ अहिले गुर्जो वितरण गरिरहनु भएको छ, जुन यसले चाहिँ इम्युनिटी पावर पनि बढाउन सकिन्छ र कोरोना सङ्क्रमण लगायत अन्य भाइरसहरूबाट पनि जोगिनको लागि गुर्जो खानुपर्छ भनेर तपाईँ लागिरहनु भएको छ। तपाईँ एकजना कर्मचारी भएर यो अभियान कसरी सुरु भइरहेको छ र कहिलेदेखि सुरु गर्नु बताइदिनुहोस् न।
यहाँ मेरो सम्म नमस्कार, म कमल बहादुर राजवहाक भएँ। यहाँ सरकारी कर्मचारी भनिहाल्नुभयो। यो अभियान मैले अब खास गरी लकडाउनको समयमा अब मेरो अफिसमा केही काम नभएपछि मैले के भन्दाखेरि हाम्रो परिवार र कर्मचारी साथी मिलेर केही साथीहरू अलिकति गुर्जोको बिरुवाहरू तयार पार्दै थिएँ। साथीभाइको लागि 500 बिरुवा तयार पार्दा पार्दै एउटा नयाँ सोच आयो, साथीभाइ मात्र होइनन् सबै नेपालीको घरमा पुर्याउनु पर्छ भनेर प्रत्येकको घरमा, प्रत्येकको घर घरमा गुर्जो होस्, प्रत्येक पाटी पौवामा बगैँचामा गुर्जो होस् ताकि हामी हिँड्दाखेरि पनि ठोकिँदाखेरि पनि गुर्जोको पात ठोके पनि हामी निरोगी हुन्छौँ भनेर एउटा अभियानको रूपमा लगेँ। र अहिले आएर मलाई लाग्छ 75,000भन्दा बढी बिरुवाहरू सबैतिर सेवा पुर्याइसकेको छु र अहिले पनि म यो अभियान जारी राखेको छु।
अहिलेसम्म कति ठाउँमा कुन कुन जिल्लामा वितरण गरिरहनु भएको तपाईँले?
अहिले जिल्ला भनेपछि मैले सुनेको छु दुबई पनि लगेको छ अरे, कसले अस्ट्रेलिया पनि लगाउँदैछ भन्ने कुरा सुनेको छु, यसो सुनेको छु। दुबई त लगिसकेको छ। जिल्लामा पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म विभिन्न स्थानमा वितरण भइरहेको छ।
यो गुर्जोको अलिकति महत्त्व, यसले के फाइदा गर्ने हो, अलिकति गुर्जोको बारेमा बताइदिनुहोस् थोरै पहिला।
गुर्जो यो आफूमा यस्तो गुणकारी, बहुगुणकारी यो र बहुउपयोगी यो जडीबुटी औषधि हो, जसको नियमित सेवनले हामीमा इम्युनिटी पावर बढाउँछ, शारीरिक बल प्रदान गर्छ, हाम्रो शरीरको टक्सिनहरू बाहिर निकालेर हामी हेल्दी बनाउँछ। यी तिनवटा मुख्य कारणले गर्दाखेरि, मुख्य फाइदाले गर्दाखेरि नै अहिलेको कोरोना भाइरस लगायतको रुघा खोकी, ज्वरो, ग्यास्ट्रिक, सुगर, हार्ट, लिभर, किडनीका समस्या, जोइन्ट पेन समस्या, रगतको कमी भयो, छाला सम्बन्धी समस्या, पाइल्सका, एजाइटी भए, यी विविध समस्याहरूमा अति उपयोगी र बहुगुणकारी यो जडीबुटी हो गुर्जो।
यसलाई कसरी खान सकिन्छ त्यसको विशेषता थोरै बताइदिनु न, के के फाइदा गर्छ र यसलाई खान नहुने कसले हो?
यसको मैले फाइदा कुरा भनिहालेँ, मुख्य तिनवटा फाइदा गर्दाखेरि ती सबै फाइदा रुघाखोकी, ज्वरोको यी लगायतका सबै फाइदा भए। र सेवन गर्ने विधिमा यसको धेरै तरिका छन्। यसलाई यतिकै यसको पात डाँठ सबै खान मिल्छ। यसको अब के अरे अब काँचै खाए पनि भयो, यतिकै चबाएर खाए पनि भयो, यसलाई सुकाएर धुलो बनाएर आधी चम्चा धुलो मजाको पानीसँग खाए पनि भयो। अनि यसलाई अब मसिनो मसिनो टुक्रा पारेर कुट्ने, अनि पानीमा भिजाएर उमालेर मजाले ती तिहाईको तिन भागलाई एक भाग बनाएर काँडा बनाएर खाए पनि भयो। यसमा भान्सामा प्रयोग हुने आइटमहरू हुन्छन्, ज्वानो, मेथी, दालचिनी यी लगायतका सामग्रीहरू मिसाएर यसलाई मजाले काँडा बनाएर खाए पनि भयो। र यी विभिन्न विधिमध्ये एउटा मैले जहाँ पनि भन्ने गरेको छु प्रभावकारी विधि भनेको भान्सामा प्रयोग हुने आइटमहरू मिसाएर खायो भने यसको मल्टिपल इफेक्ट आउँछ। त्यो भनेको यसमा जस्तै अब अलिकति ज्वानो, अलिकति मेथी, अलिकति दालचिनी, मङ्ग्रेलो भयो, अलिकति ल्वाङ सुकमेल, त्यसमा अलिकति मरिच टिमुर मिसाउने, त्यसमा अलिकति भान्सामा अलिकति एक चम्चा बेसार भयो, अलिकति अदुवा भयो, बारीको तुलसी, असुरो, लेमन ग्रास, बोजो के के छ यी सबैलाई मिसाउने, मजाले उमाल्ने, उमालिसकेपछि त्यसलाई मजाले अब खाने र मात्रै सेवन गर्दाखेरि जो प्रेग्नेन्ट महिला छ उसलाई पूर्ण बन्देज गरिएको छ र साना नानी 5 वर्षभन्दा मुनिको नानीहरूले सकभर नखाइदिने, काखेका बच्चालाई त खानै परेन। र जसको ब्लड प्रेसर लो छ उहाँहरूले यो गुर्जोको सेवन गर्दाखेरि बिरे नुन अर्थात् कालो नुन मिसाएर सेवन गरिदिने, त्यसपछि केही पनि हुँदैन, ब्यालेन्स हुन्छ। यति मात्रै हजुर।
र तपाईँ चाहिँ एकजना नेपाल सरकारको कर्मचारी हुन्छ, तपाईँले चाहिँ तपाईँको पछिल्लो समयमा अहिले चाहिँ यो इम्युनिटी पावर बढाउनलाई भनेर तपाईँ जडीबुटी औषधि पनि तपाईँ निकालिरहनु भएको छ, औषधि दोकानमा वितरण पनि गरिरहनु भएको छ। त्यो औषधि कस्तो हो र त्यो औषधि कसरी बनाइन्छ थोरै बताइदिनुहोस्।
त्यो चाहिँ नि अब म यहाँ भन्छु, म कुनै आयुर्वेद डक्टर होइन, म पेसाले सरकारी कर्मचारी हो। म अहिले हाल आर्थिक राजस्व कार्यालय लाहानमा प्रमुख अधिकृतमा म कार्यरत छु। र यो चाहिँ म गुर्जोहरू बनेको यस्तै आफै बनाएको धुलो औषधि म पहिलेदेखि सेवन गर्दै आएपछि मैले एउटा फेरि नयाँ किसिमले त्यसलाई धुलो औषधि अब अलिकति साथीभाइको माझमा लगेको छु। यसको कुनै ब्रान्ड नेम छैनन्, कुनै कन्टेन्ट डिफाइन गरेको छैनन्। हामी आफै साथीभाइमा खानालाई, परिवारमा खाना, कर्मचारी साथीभाइमा खाना बनाएको हो। यो चाहिँ यसमा तिनवटा कुरा आइटम मिसाएको छु गुर्जोको साथमा। एउटा भान्सामा प्रयोग हुने सबै आइटमहरू, ज्वानो, मेथी, लक्ष्मी, बेल जति जति पनि नाम लिनुहुन्छ, बेसारहरू, हाम्रो हलेदोहरू भयो। अर्को गाई गोरुले खाने जति पनि आइटमहरू सबै, तुलसी भयो, पुर्नवा भए, हाम्रो उयो लिची भए, बरका पात, पिपलका पातहरू, करिपत्ताहरू लगायतका यी विभिन्न असुरो भए लगायतका कुराहरू भए। अर्को हामीले खाएर फालेका बोक्राका, फलफुलका बोक्राहरूमा जस्तै अनारका बोक्राहरू भए, कागतीका बोक्रा, अनार, मेवाका बोक्रा र बिउ भए, हाम्रा सुन्तलाका बोक्रा, यी आइटमहरूलाई मिसाएर एउटा चुर धुलो तयार पारेको छु। र धुलोको नाम राखेको छु मैले, आफै दिएको नाम हो सर्वरोग नाशक। सबै रोगमा एउटै काम गर्ने हो। मात्र प्रेग्नेन्ट महिला र बच्चा महिला र खानु हुँदैन, जसको बिपी लो छ उहाँले चाहिँ त्यो अलिकति बिरामी मिसाएर खाइदिनुपर्छ। एकदम सबै रोगमा त्यो काम लाग्ने भयो त्यसको औषधि हो त्यो।
भनेको धुलो औषधिमा तपाईँ वितरण गर्दै हुनुहुन्छ अब कि सबै ठाउँमा के गर्नु?
सबैतिर म वितरण म गर्दिनँ, किनभने अब यो मैले सीमित ठाउँमा मात्र गर्छु, जसले पहिलेदेखि खाइरहेका छन् उसलाई मात्र गर्छु र नयाँ नयाँलाई चाहिँ म अलिकति दिन हिचकिचाउँछु, किनभने म कोही डक्टर होइनन्, म।